नेकपा एमालेको आसन्न महाधिवेशन रोचक बन्दै वरिष्ठ उपाध्यक्ष पोखरेल प्यानल घोषणाको तयारीमा। सामाजिक सुरक्षा कोषमा झण्डै 1 खर्ब जम्मा, लगानी व्यवस्थापनमा चुनौती। रूससँगको युद्ध अन्त्यका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति योजनामा संशोधन, अमेरिका र युक्रेनको नयाँ प्रस्ताव तयार। र एनपीएल क्रिकेटको आजको पहिलो खेलमा जनकपुर विरुद्ध विराटनगर ब्याटिङमा, दोस्रो खेलमा कर्णाली र सुदूरपश्चिम भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफ्नो समूहको टिम घोषणाको तयारी गर्नुभएको छ। 11औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने औपचारिक जानकारी गराउनुभएका पोखरेलले प्यानल खडा गरेरै चुनाव लड्ने तयारी गर्नुभएको हो। औपचारिक कार्यक्रम मार्फत सबै पदका उम्मेद्वारको घोषणा एक दुई दिनमै गर्ने गरीको तयारी भइरहेको पोखरेल निकट नेताको भनाइ छ। पूर्व राष्ट्रपति विद्या भण्डारीको उपस्थितिमा पोखरेलको समूह सार्वजनिक हुनेछ। पोखरेलको समूहबाट उपाध्यक्षमा सुरेन्द्र पाण्डे, महासचिवमा योगेश भट्टराई र गोकर्ण विष्टको नाम चर्चामा छ। पोखरेलको पक्षमा उपाध्यक्षहरू युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य र सुरेन्द्र पाण्डे, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई र रघुवीर महासेव, विनोद ढकाल, गोकुल बास्कोटा लगायतका नेता खुलेरै लागेको देखिन्छ। अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट नेतालाई आफ्नो पक्षमा पार्न पोखरेल समूहका नेताले भेटघाट र छलफल तीव्र पारेका छन्। पार्टीले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता रोकेपछि भण्डारीको समर्थनमा पोखरेललाई भावी नेतृत्वका लागि अघि सारिएको हो। नवौं महाधिवेशनमा केपी ओलीलाई जिताउन भूमिका खेलेका पोखरेल यसपटक भने प्यानलसहित मैदानमा ओर्लिने तयारीमा जुट्नु भएको छ। यसअघि ओलीसँग प्रतिस्पर्धा गर्ने झलनाथ खनाल, माधव नेपाल र भीम रावलले भने पार्टी छाडिसक्नु भएको छ। पोखरेल प्यानलसहित प्रतिस्पर्धामा आउने भएपछि यसपटकको एमाले महाधिवेशन रोचक हुने ठानिएको छ। एमालेको महाधिवेशन आगामी मंसिर 27 गतेदेखि काठमाडौँमा हुँदैछ।
सामाजिक सुरक्षा कोषमा झण्डै 1 खर्ब रुपैयाँ जम्मा भएको छ। आम नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन शुरू गरेको कोषमा 95 अर्ब 44 करोड़ रुपैयाँ भन्दा बढी जम्मा भएको हो। कोषमा सूचीकृत रोजगारदाताको 22,309 पुगेको छ भने सूचीकृत योगदानकर्ता 26,41,189 जना रहेको कोषले जनाएको छ। कोषले अहिलेसम्म 17 अर्ब 64 करोड़ 88 लाख 34,600 रुपैयाँ बराबरको रकम दावी भुक्तानी गरेको छ। त्यस्तो दावी औषधि उपचार, स्वास्थ्य तथा मातृत्वमा 2 अर्ब 51 करोड़ 20 लाख 94,800 रुपैयाँ भुक्तानी भएको छ। त्यस्तै दुर्घटना तथा अशक्तता दावीमा 22 करोड़ 86 लाख 53,475 रुपैयाँ भुक्तानी गरिएको छ भने आश्रित परिवार सुरक्षा दावी रकम 29 करोड़ 7 लाख 72 हजार र अवकाश दावी रकम 14 अर्ब 61 करोड़ 73 लाख 14 हजार भुक्तानी भएको कोषले जनाएको छ। कोषमा योगदानकर्ताको रकम सञ्चित बढे पनि लगानी हुन नसक्दा चुनौती थपिएको छ।
लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदैछ। अधिवेशनको पहिलो बैठक दिउँसो 1 बजे बोलाइएको छ। बैठकमा सभामुखले प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त 3वटा पत्र पढेर सुनाउने कार्यसूची छ। पत्रमा सातौं अधिवेशन आह्वान सम्बन्धी सूचना, मन्त्री परिषद पुनर्गठनबारे पत्र र छैटौं अधिवेशनबाट पारित भई प्रमाणीकरण भएका विधेयक सम्बन्धी पत्र समावेश गरिएको छ। सभामुखले पत्र पढिसके लगत्तै दलका तर्फबाट प्रदेशसभा सदस्यहरूले शुभकामना मन्तव्य राख्ने प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिनुभयो। प्रदेश सरकारको हिजोको मन्त्री परिषद बैठकले प्रदेशसभाका लागि पेश गर्न केही बिजनेस तयारी गरेको छ। बैठकले उद्योग, पर्यटन तथा यातायात मन्त्रालयले पेश गरेको बाधा अड्काउ फुकाउ सम्बन्धी प्रस्ताव स्वीकृत गरेको छ। सभामुख तुलाराम घरती मगरले आजबाट सुरु हुने प्रदेशसभाको बैठक लगातार 5 दिन चलाउने तयारी गर्नुभएको छ।
आगामी आर्थिक वर्षका लागि कार्यान्वयन हुने योजनाहरूको प्रस्ताव दर्ता गर्न कर्णाली योजना आयोगले पत्राचार गरेको छ। आयोगले कर्णालीका 10वटै जिल्ला समन्वय समिति र 79वटा स्थानीय तह वडा कार्यालयहरूलाई पत्राचार गरेको हो। आयोगका प्रशासकीय प्रमुख गोपाल केसीले पत्र जारी गर्दै आगामी आर्थिक वर्षमा कार्यान्वयन हुने योजना प्रस्ताव दर्ता गर्ने सम्बन्धमा सूचना सबै तहमा प्रकाशन गरी आवश्यक समन्वय र प्रचार प्रसार गर्न अनुरोध गर्नुभएको छ। पत्रमा आयोगले सूचना आफ्नो वेबसाइट तथा सूचना तयारी तथा समन्वयमा जुट्न सम्बन्धित निकायहरूलाई आग्रह गरेको छ। योभन्दा अघि योजना छनौटमा ढिलासुस्ती हुने गरेको र योजना छनौटमा बिचौलिया हावी हुने भन्दै कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले योजना छनौट प्रक्रियामा कानून नै बनाउनु भएको थियो। सोही अनुसार अहिले आगामी आर्थिक वर्षका लागि योजना छनौट प्रक्रिया अगाडि बढाइएको हो।
भारतमा नेपाली नम्बरको सवारी साधन बर्दियाको गुलरिया र भारतको मूर्तिहा बाहेक सबै ठाउँमा प्रवेशमा भारतीय सीमा सुरक्षा बल एसएसबीले प्रतिबन्ध लगाएको छ। उत्तर दक्षिण राजमार्ग स्थित गुलरिया नगरपालिका 10 को रजनवा हुँदै भारत जाने नाकामा नेपाली र भारतीय सवारी साधनमा आउजाउ रोक लगाएको प्रहरीले जनाएको छ। साताअघि रूपैडिहामा नेपालगञ्ज हुँदै दुई विदेशी नागरिक राहदानी बिना प्रवेश गर्दा पक्राउ परेका थिए। दिल्लीमा भएको बम विस्फोटपछि भारतीय सुरक्षाकर्मीले रोक लगाएको सशस्त्र प्रहरी बलले जनाएको छ। निर्बाध रूपमा भारतीय सीमाको बजार मिहिङ पुरुवासम्म नेपाली सवारी साधन आउजाउको सुविधा दिँदै आएकोमा प्रतिबन्ध लगाइएको हो। भारतीय सुरक्षाकर्मीले यसअघि नै लौकाही, चितलहवा, बलाइगाउँ लगायत सीमावर्ती भारतीय बाटो हुँदै नेपाली सवारी साधनलाई आउजाउमा रोक लगाएको प्रहरीले जनाएको छ। भारतमा भएको आतंकवादी गतिविधिको कारणले शान्ति सुरक्षामा असर पर्ने भएकाले मुख्य नाका बाहेक अन्य परम्परागत बाटो हुँदै सवारी साधन प्रतिबन्ध लगाएको भारतीय सुरक्षाकर्मीलाई उद्धृत गर्दै हाम्रा बर्दियाका सहकर्मी कमल पन्थीले बताएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका र युक्रेनले रूससँगको युद्ध समाप्त गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बनाएको शान्ति योजनालाई संशोधन गरी नयाँ प्रस्ताव तयार पारेको जनाएको छ। ट्रम्प प्रशासनको सुरुको प्रस्तावमा रूसलाई फाइदा पुग्ने गरी बनाइएको आरोप लागेको थियो। अमेरिका र युक्रेनी प्रतिनिधि मण्डलबीच जेनेभामा भएको वार्तापछि जारी गरिएको संयुक्त वक्तव्यमा दुवै पक्षले आफ्नो छलफल उत्पादक पूर्ण भएको र आगामी दिनहरूमा पनि जारी रहने बताएका छन्। उनीहरूले रूसले निम्त्याएको खतराबाट कीवको सुरक्षाको ग्यारेन्टी कसरी गर्ने भन्ने लगायतका धेरै मुद्दाको बारेमा विस्तृत जानकारी नदिएको समाचार संस्था रोइटर्सले जनाएको छ। वार्ताको नेतृत्व गर्ने अमेरिकी विदेश मन्त्री मार्को रुबियोले नेटोको भूमिका लगायतका प्रश्नमा काम गर्न बाँकी रहेको जानकारी दिनुभयो। उहाँले रूस युक्रेन युद्धको अन्त्यका लागि अमेरिकाद्वारा प्रस्तावित शान्ति योजनालाई अन्तिम रूप दिने वार्तामा ठूलो प्रगति भएको दावी समेत गर्नुभयो। यद्यपि राष्ट्रपति ट्रम्पले समर्थन गरेको युक्रेनको लागि 28 बुँदे शान्ति योजनामा नसुल्झिएका मुद्दाहरूलाई संकुचित गरिएको विदेश मन्त्री रुबियोको भनाइ छ। यसअघि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसलाई फाइदा हुने गरी ट्रम्पले बनाएको शान्ति योजना प्रस्तावका बुँदाहरू स्वीकार्न नसक्ने बताउनु भएको थियो।
कान्तिपुर डायरीमा अब खेल समाचार। काठमाडौँमा जारी Nepal premier league NPL cricket अन्तर्गतको खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र विराटनगर किङ्सबीच प्रतिस्पर्धा भइरहेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा विराटनगरले टस जितेर फिल्डिङ रोजेपछि पहिलो ब्याटिङको निम्तो पाएको जनकपुरले यो समाचार तयार पार्दासम्म 7.3 ओभरको खेल सकिँदा 2 विकेटको क्षतिमा 45 रन जोडेको छ। जनकपुर पहिलो जितको खोजीमा हुँदा विराटनगर लगातार तेस्रो जित निकाल्ने योजनामा छ। जनकपुर उद्घाटन खेलमा काठमाडौँ गोर्खाजसँग 5 विकेटले पराजित भएको थियो। यता विराटनगरले आफ्नो अघिल्ला खेलमा गोर्खाज र पोखरा एभेन्जर्सलाई हराएको थियो। विराटनगर 4 अङ्कसहित अङ्क तालिकाको दोस्रो स्थानमा छ। अङ्कविहीन जनकपुर सातौं स्थानमा छ। आजै अपराह्न 4 बजे हुने अर्को खेलमा साबिक उपविजेता सुदूरपश्चिम रोयल्स र कर्णाली याक्सबीच प्रतिस्पर्धा हुनेछ।
इंग्लिश प्रिमियर लीग फुटबलको शीर्ष टोली आर्सनलले पछिल्लो खेलमा टटनह्याम हटस्परलाई पराजित गरेको छ। इब्रेची इजीले ह्याट्रिक गरेपछि आर्सनलले टटनह्याममाथि 4-1 गोलको जित हात पारेको हो। लिन्ड्रो ट्रोसार्डले 36औं मिनेटमा अग्रता दिलाएको खेलमा आर्सनलका लागि इजीले 41, 46 र 76औं मिनेटमा गोल गरेका थिए। टटनह्यामले भने 55औं मिनेटमा एक गोल फर्काएको थियो। जितपछि आर्सनलले अङ्क तालिकामा 6 अङ्कको अग्रता लिएको छ। 12 खेलबाट 29 अङ्क जोडेको आर्सनल पहिलो स्थानमा रहँदा 23 अङ्कसहित चेल्सी दोस्रो स्थानमा छ। आर्सनलसँग हारेको टटनह्याम भने नवौं स्थानमा छ। यसैबीच गए रातिको अर्को खेलमा एस्टन भिल्लाले लिड्स युनाइटेडलाई 2-1 गोलले पराजित गरेको छ। जितपछि एस्टन भिल्ला 21 अङ्कसहित तालिकाको चौथो स्थानमा उक्लिएको छ।
र र साउथ अफ्रिकासँगको दोस्रो टेस्टको पहिलो इनिङमा 480 रनले पछाडि परेको इन्डियाले दोस्रो दिनको खेल सुरु गर्दैछ। 6.1 ओभरमा विकेट नगुमाई 9 रन बनाएको इन्डिया 480 रनले पछाडि छ। यशस्वी जयसवाल र केएल राहुल अभिजित छन्। यसअघि साउथ अफ्रिकाले पहिलो इनिङमा 489 रन बनाएको थियो। 6 विकेट गुमाएर 247 रनबाट दोस्रो दिनको खेल सुरु गरेको साउथ अफ्रिकाले इन्डियाको घरेलु मैदानमा हिजो थप 242 रन जोडेको थियो। सो क्रममा साउथ अफ्रिकाको 151.1 ओभरको इनिङमा 10 विकेट गुमायो। उसका लागि सेसुरान मुथुसामीले 109 रन र मार्को जन्सनले 93 रनको योगदान गरेका थिए।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।